सबै सखाप। अब त्यति भएपछि त अब बाँच्छन् कि भन्ने आश पनि थियो, तर फेरि पनि क्यान्सर बल्झिएर आइसकेपछि उहाँको अवस्था निकै नाजुक भएको हामीले बुझ्यौँ। र तपाईँले पनि यो भिडियो हेरेर यदि उहाँलाई बचाउनै पर्छ भन्ने जस्तो लाग्छ भने सहयोग गरिदिनु होला। दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना दिदीको चाहिँ गाला र यहाँ घाँटी पुरै फुल्लिएको अवस्था छ र उहाँलाई चाहिँ क्यान्सर भएको भनेर चाहिँ हस्पिटलले भनेको होइन। र उहाँहरूको अवस्था निकै नाजुक भइसकेपछि अब उपचार गर्नको लागि उहाँहरूसँग पैसा नभएपछि हामीलाई बोलाएर भिडियो बनाइदिनु, कहीँ देश विदेशबाट केही सहयोग जुट्छ कि, केही उपचार हुन्छ कि भनेर चाहिँ उहाँहरूले एउटा सानो आशा लिएर हामीलाई बोलाउनु भयो र हामी आज यहाँ उहाँहरूलाई भेट्न आएका छौँ र उहाँहरूको अवस्थाको विषयमा पनि तपाईँहरूमाझ जानकारी गराउँछौँ। सबैभन्दा सुरुमा दाजुलाई नमस्ते।
हजुर नमस्कार, मेरो नाम कुमार परियार सर।
तपाईँको नाम चाहिँ के हो? कुमार परियार।
हजुर, मेरो श्रीमती।
उहाँ चाहिँ को हो? श्रीमती।
हजुर,
अनि के भएको भन्थ्यो डाक्टरले चाहिँ?
डक्टरले क्यान्सर भनेको छ सर। कति यो भयो 4-5 वर्षै भइसक्यो, दुई तिनचोटि अपरेसन गरिसकेँ, तिनचोटि अपरेसन गरिसकेँ, सफल भएन।
कहिलेदेखिको? तिनचोटि अपरेसन।
अहिले यस्तो भएको छ।
अनि सुन्नु न, अपरेसन गरेपछि किमोथेरापीहरू गर्नुपर्छ।
त्यो सेकाइ गरेको, सेकाइ गरेपछि यस्तो भयो।
सेकाइ गरेपछि कुन ठाउँमा सेकाइ गर्नुभएको?
हजुर, चितवनमा, भरतपुरमा, बिपी कोइराला मेमोरियलमा।
चितवन, भरतपुर।
हजुर,
अनि अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले के भन्नुहुन्छ, ठिक हुन्छ, पैसा चाहिन्छ, पैसा धेरै लाग्छ भनेर भन्नुहुन्छ।
कति कति लाग्छ भने?
खै यति उति भनेको छैन, पैसा थुप्रो लाग्छ, पैसा भयो भने ठिक हुन्छ तिम्रो बिमारी भनेर
अपरेसन गर्दा चाहिँ काटेरै फालेको?
काटेर फालेको छ।
कहाँनिर काटेको?
यहाँ
खै हेरौँ हेरौँ।
यस्तोमा छ।
त्यो कालै हुँदो रहेछ त है।
हजुर
त्यो अलिक खै त्यो अलि हेरौँ त, कहाँनिर टङ्ग्रो छ?
यता त ट्वाङ्रै छ, ट्वाङ्रै छ यता त, यतापट्टि घाउको
ए, त्यो चाहिँ नयाँ घाउ हो कि क्या हो?
हजुर,
नयाँ यो सेकाइ गरेपछि
सेकाइ गरेपछि यस्तो भयो।
सेकाइ गरेपछि निस्केको।
ए, त्यो सुन्नु न, त्यो घाँटीको चाहिँ निको भएको रहेछ, अनि यता अलि मासतिर पो आएको रहेछ है अहिले।
हजुर, यहाँ फोको आयो, फोको फ्याँकेपछि अनि पछि लास्टमा यस्तो भयो।
अनि अहिले चाहिँ कति, यो चाहिँ के गर्नुपर्छ भन्दैछ?
अब यो पनि अपरेसनै गर्नुपर्छ भनेर भनेको छ डाक्टरले, अपरेसन गर्नुपर्छ भनेको छ।
अपरेसनै गर्नुपर्छ भनेछ।
अब खर्च थुप्रो लाग्छ भनेर भनेको छ। के गर्ने स्थिति।
त्यति बेला चाहिँ कति लागेको थियो तपाईँहरूको अपरेसन गर्दा?
अब तिनचोटिसम्म अपरेसन गरियो सर। तिनचोटि अपरेसन गर्दाखेरि 12-15 लाख रुपियाँ मैले सकेँ। अब छैन स्थिति यही हो। अब अहिले चाहिँ कहीँ केही नभएर स्थिति नै लास्ट भएर अनि
त्यति बेला के अरे विपन्नको कार्डहरू बनाउनु भएन?
होइन, विभिन्न कार्डबाट पनि गरेको हो गर्न त 1 लाखसम्म छुट गरिदियो हस्पिटलले, 1 लाखसम्म छुट गर्यो।
1 लाखसम्म?
अनि त्यस पछाडि अरू भनेको सबै आफ्नै हजुर।
अनि सबै आफ्नै? तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म ज्यामी काम गर्छु सर।
ज्यामी काम गर्नुहुन्छ?
हजुर,
अनि ज्यामी काम गर्ने मान्छेले यत्रो 12-15 लाख कसरी जुटाउनु भयो त अनि?
के गर्ने अब, इष्टमित्रसँग ऋण पनि काटेँ पैसा, यसो अलिअलि आफूले पनि बचाएको थिएँ, अब इष्टमित्रसँग ऋण काटेर गरेको।
ऋण काटेर गरेको है सबै।
हजुर,
अनि अहिले ऋण चाहिँ कति छ?
ऋण छ सर अहिले 4-5 लाख, 5-6 लाख रुपियाँ ऋण छ।
5-6 लाख रुपियाँ ऋण छ अझै।
हजुर हजुर
अनि 5-6 लाख ऋण गरेर श्रीमतीको लागि उपचार गर्नुभयो, श्रीमती पनि ठिक भएन।
हजुर, ठिक भएको छैन सर, यस्तै छ,
बोल्न त सक्नुहुन्छ?
हल्का अलिअलि बिस्तारै
बिस्तारै बोल्नु,
बोल्न सक्नुहुन्छ दिदी?
बोल्छु।
के नाम हो तपाईँको? हजुर? शान्ता?
शान्ता परियार।
शान्ता परियार।
हजुर,
बोल्न सक्नुहुन्न
कति वर्ष पुग्नुभयो?
भन्नु न त,
44 वर्ष पुग्यो, 36 साले हो,
बोल्न
36 साले हो।
36 साल, 36 साले।
बोल्नै सक्नुहुन्न कि क्या हो?
हल्का यस्तै हो, बिस्तारै
बिस्तारै बोल्नु
बुझिँदैन।
बिस्तारै।
अलिअलि।
राति सुत्न त सक्नुहुन्छ?
के को रात न दिन न
राति पनि सुत्न सक्दैन, दिन पनि छैन,
हो?
यत्तिकै हो,
के गर्नुहुन्छ?
राति पनि सुत्न सक्दैन, सुत्दैन, दुःखको दुःख, पोलोको पोलो, दिनको पनि यत्तिकै
दिन पनि
रोको
रोको रोको।
रोको रोइ गर्छ?
यत्तिकै।
तपाईँहरूले हेरिराख्नु भएको?
ए सबैले
अनि रोको रोइ रोको रातभरि त्यस्तै।
सबै अब छरछिमेकीहरू सबै यहाँ हुनुहुन्छ।
तपाईँहरू चाहिँ छिमेकी?
हजुर छिमेकी हामी बिउजेपछि उठो रुइराखेको हुन्छ, रुइराखेको हुन्छ। अब के गर्न सर हामीले? अब न बाँड्दा हुन्छ न केही गर्दा हुन्छ, अवस्था यस्तो छ। अब डक्टरले यसो भनेछ भन्नुहुन्छ, अब न आफूसँग छ र दिनु, आफूसँग नि भएको हुँदैन। त्यही भएर अनि यसरी गरौँ यसो गरौँ, दिदीलाई बाँच्ने मन हुन्छ सबैलाई, त्यही त हो नि, बाँच्न पाए हुन्छ भन्ने हुन्छ। अनि त्यही भएर सबैले साथ सहयोग गरेर यताउता गरौँ बोलाऊँ भनेर चाहिँ बोलाएको।
कति कति वर्ष पुग्नुभयो उहाँ?
36 साले हो,
36 साले भनेपछि त भर्खरकै मान्छे रहेछ त। अनि के अरे छोराछोरी चाहिँ कतिजना तपाईँको?
छोराछोरी मेरो 3टा हो।
3जना?
हजुर,
ओहो। अनि अब के गर्नुहुन्छ त हौ दाइ यार, तपाईँको त दुई दुईचोटि अपरेसन गरिसक्नुभयो, ए
तिनचोटि।
तिनचोटि छ।
तिनचोटि अपरेसन गरिसक्नु, योसँग चारचोटि,
हुन्छ।
अब फेरि गर्नु पर्दाखेरि चारचोटि।
फेरि गर्दा चारचोटि।
हजुर,
हजुर हजुर छिमेकी।
तपाईँको छिमेकी, तपाईँको चाहिँ
मेरो सासू।
ए सासु आमा?
हजुर।
उहाँ चाहिँ?
हजुर।
तपाईँ चाहिँ बुहारी?
हजुर।
अनि तपाईँ चाहिँ?
म बुइनी भदैनी।
भदैनी।
भदैनी, म दिदी।
तपाईँ दिदी?
हजुर।
तपाईँको कान्छी बहिनी?
ऊ जेठी दिदी, ऊ माल के अरे माल दिदी, ऊ कान्छी।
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 हजुर।
आज चाहिँ हेर्न आउनुभएको?
हजुर।
आउन त अस्ति नै पनि आएको, अब फेरि के गर्नु, अब आइरहन मन लाग्छ नि त। अब कहिलेकाहीँ उता
के भयो कसो भयो होइन, अब कान्छी बहिनी
दबाई गर्न पनि जहाँ गइरहन्छन् अनि उता पनि भेट हुन्छ। अब गाईघाटमा अब त्यतैबाट जान्छन् बस चढेर, अब भेट त भइरहन्छ। त्यही पनि अब मनले धर दिँदैन हेर्न भनेर आउँछौँ। अघि भर्खरै अघि नै आएको हामी।
अब यस्तो नि, मान्छेको एकचोटि क्यान्सर हुँदै त मान्छेको कतिसम्म सखाप हुन्छ एकचोटि अपरेसन गर्दैमा होइन। अब ती तिनचोटि, योसँग चारचोटि हुन्छ अब गर्नु पऱ्यो भने।
चारचोटि हुन्छ।
चारचोटि हुन्छ। डाक्टर अमरले गरेको हो यो अपरेसन।
डाक्टर के भन्नु?
डाक्टर अमर श्रेष्ठले गरेको हो।
अमर श्रेष्ठ?
हजुर।
चितवनको?
चितवनको सप्तगण्डकी हस्पिटलको डाक्टर हो।
ओहो। अनि उहाँले चाहिँ अहिले के भन्नुहुन्छ?
अहिले के भन्नुहुन्छ, अब यो सिटी स्क्यान देखाएको, अब फेरि खोइ सरो क्यारे उँभो।
ए हो,
सरो क्यारे भनेर भन्ने कुरो गर्नुहुन्छ। अब एकैचोटि फर्स्ट क्लियर गरिदिएको भएदेखि
त्यतिखेर भनेन सर्छ सर्दैन कि ठिक हुन्छ भनेको थियो।
केही भनेन, ठिक हुन्छ भने।
अब अहिले चाहिँ माथि कहाँ के जिब्रोमै भएको?
जिब्रो हुँदैन, यता यता चाहिँ गयो,
यता यता कानपट्टि।
अनि उँभो गयो क्यारे भनेर अनि सिटी
निकै ठुलै टोड्का भएको छ कि क्या हो?
हेर्नु न,
खै
ए यहाँ।
ए कानै भित्र पो गएको रहेछ त हो।
खान कि खानु के
कानदेखि भित्र कान त सुन्नुहुन्छ दिदी?
अहिले उँभो गयो क्यारे
सुन्नुहुन्छ, सुन्न बोल्न चाहिँ अलि भयो, साह्रो पर्यो
अलिक गाह्रो
जिब्रो पनि गाह्रो बनायो
पर्यो, त्यही हो।
सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँ चाहिँ उहाँहरू निकै निम्न परिवारको मान्छे, जुन उहाँहरूको घर पनि देखिराख्नु भयो होला, र तिन तिनचोटिसम्म अपरेसन गरिसक्नुभयो क्यान्सरको लागि, र अब योसँग चारचोटि हुन्छ। तिनचोटिसम्म आफूले जति सकेको उहाँ श्रीमान हुनुहुँदो रहेछ, उहाँले गर्नुभयो। अब चारचोटिको अवस्थामा चाहिँ अपरेसन गर्नुपर्दा उहाँ नसक्ने अवस्थामा हुनुभयो, निकै थाक्नुभयो क्या। अब के गर्ने त, आफूसँग पैसा छैन, मान्छे यतिकै कुहिएर बसेको छ घरमा, राति सुत्न सकेको छैन, खान सकेको छैन, अब के गरौँ त उपाय भनेर उहाँले हामीलाई बोलाउनु भयो होइन। र हामी आइसकेपछि तपाईँहरूमा यो भिडियो पस्किँदै गर्दाखेरि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म, र उहाँलाई नयाँ जिन्दगी दिनुहोला। तपाईँले गरेको 1 रुपियाँ 2 रुपियाँ 50 100 जति हुन्छ हामीलाई म्यासेज गर्नुहोला, हामी क्युआर प्रदान गर्नेछौँ र सकेको सहयोग गर्नुहोला, 5 10 50 100 जति हुन्छ, र उहाँलाई नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु। उहाँको अब यति साह्रो अवस्था भयो कि अब एकचोटि मान्छेको एकचोटि अपरेसन गर्दाखेरि त्यो परिवारमा 12-15 लाख रुपियाँ सकिन्छ भने उहाँको यति तिनचोटि भइसक्यो, अब योसँग चारचोटि। अब चाहिँ कति खर्च लाग्छ भनेछ दाजु?
खै सर केही भनेको छैन।
केही भनेको छैन?
केही भनेको छैन। अपरेसन गर्नुपर्छ, खर्च थुप्रो लाग्छ भनेर भनेको छ, यति उति केही भनेको छैन।
अपरेसन गर्दा चाहिँ कति लाग्छ भनेछ? तोकेको छैन? अब कानै काटेर फाल्नुपर्ने हो कि?
खै अब त्यो के हो, उँभो सरिसक्यो क्यारे भनेर भन्छ अहिले त्यही डक्टरले।
त्यही डक्टरले। अनि यहाँ गाउँहरूमा छरछिमेकीहरू तपाईँहरूले पनि सहयोग उठाउनु भयो त्यतिखेर?
सहयोग उठाएर लगेको हो पहिला।
ए सहयोग उठाएर लानुभएको है?
सहयोग उठाइवरी वडाबाट, हाम्रो टोल विकासबाट सबैबाट सहयोग उठाएर लगेको हो।
हजुर, त्यति बेला पनि
लगेको सबैले दिएको। अब कसैले 500, कसैले 1000, कसैले 100, कसैले 50, आफ्नो आर्थिक अनुसार सबैले दिएको।
हजार,
सुरुचोटि लाँदै दिएको होइन, सुरुचोटि लाँदै
सुरुचोटि जाँदै हो है। म फेरि पनि तपाईँहरूमा अनुरोध के गर्छु भने नि, अब सुरुचोटि जसरी तपाईँहरूले 150 गरिदिनु भयो नि, अब फेरि एकचोटि यो अन्तिमचोटि एकचोटि 150 जति हुन्छ गाउँघरमाबाट पनि केही पहल गरिदिनु होला।
सुध्रिन्छ, राम्रो हुन्छ
जिन्दगी राम्रो हुन्छ भने गर्नु पर्यो नि, मान्छे बाँचिदिन बाँच्नु नै राम्रो हो नि त।
बाँच्छ भने होइन,
भर्खरकै रहेछ फेरि उमेर पनि है, हजुर।
उमेर भर्खरको हो नि,
अहिले उमेर पनि बितेको छैन, 50 वर्ष पनि पुगेको छैन मान्छे।
सहयोग गर्दाखेरि बाँच्छ, त्यस्तो राम्रो हुन्छ भने सबैले दिनुपर्छ नि। फेरि अब के गर्नु त, नदिएर हुँदैन। कहाँ कहाँको मान्छे त उठाउन आउँछन् भने होइन, आफ्नो गाउँघरको मान्छेलाई किन कुहाएर राख्न त हुँदैन।
अब यो भिडियो त सबैले हेर्नुहुन्छ संसारले है, केही भन्नुहुन्छ तपाईँहरू?
होइन, अब त्यस्तो उसलाई उपचारकै लागि चाहिँ अब फेरि उठाउनुपर्छ भने फेरि उठाउँ सबैजना मिलेर होइन। हाम्रो यो 10 नम्बर वडा, यो हाम्रो खैराझोडामा चाडा टोल विकास संस्था छ होइन।
हजुर हजुर
चारवटा टोल विकास संस्थामा लगभग 50-60 घर 50-60 घर छन्।
हजुर
सबैले आज 15 गते अब मिटिङ पनि थियो होइन, त्यहाँ पनि लगेर कुरा राखेको भएदेखि त्यहाँ पनि आज पैसा उठ्थ्यो अलिअलि।
हजुर
हामीले पहिले पनि त्यसरी उठाएर उसलाई उपचार गर्न लगेको हो।
ओहो हो हजुर हजुर
अझै पनि उसले अब कान्छोले भन्नु पऱ्यो होइन, लु अब म फेरि लान्छु, तपाईँहरूले फेरि हामीलाई अलिकति सहयोग गर्नु भन्न ऊ हिँड्यो भने सबैले दिन्छन्, दिँदैनन् होइन, दिन्छन्
हो हो।
दिदी तपाईँको भावना त्यो छ, सबैको भावना त्यो यो छैन कि मलाई फर्स्टचोटि पनि कतिपयले मलाई वचन लगाएका छन् क्या।
होइन, दिनुपर्छ। मान्छे एउटा
अब यस्तो दाइ, वचन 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 लाउँछन् भने पनि
होइन, त्यो वचन लाउनेकोमा नजाऊ, तिमी वचन लाउनेकोमा नजाऊ होइन। किन तिमीहरूलाई हामीले पहिले पनि हो कि होइन सहयोग गऱ्यौँ, दियौँ, दिएको
होइन, तपाईँहरूले गर्नुभएको छ,
यस्तो दाइ
छ।
तपाईँहरूले गर्नुभएको छ।
सुन्नु न, वचन लायो भन्दैमा होइन त्यो तपाईँले आफ्नो त्यो मनमा नराख्नुहोस् न।
त वचनलाई तिमीले खुट्टामा टेकेर भए पनि जानुपर्छ क्या फेरि।
त्यो वचन भन्ने कुरा यता सुन्नु, हामी नै इभन भिडियो बनाउने मान्छेलाई कतिले गाली गरिरहेको हुन्छ, कतिले ताली गरिरहेको हुन्छ, हाम्रो कमेन्टमा हेर्नु होला होइन, कतिले गाली गरिरहेको हुन्छ क्या।
हजुर,
हो
तर हामी के भन्छौँ भने गाली गर्नेहरूलाई पनि धन्यवाद भन्छौँ क्या होइन। मान्छे केही गर्नु छ भने मान्छेको सबैभन्दा ठुलो शक्ति भनेको दाइ सहनशीलता हो होइन। जसको बढी, जोसँग बढी सहनशीलता भन्ने चिज छ नि, त्यो मान्छेले दुनियाँमा जे पनि अगाडि बढ्न सक्छ क्या, धेरै कुराहरू सहन सक्छ।
पहिलोचोटि पनि अब टोल सुधार मैले चाँडै टोल सुधार निवेदन हालेको हो नि,
हालेको हो, हाम्रोबाट त उठ्यो नि त पैसा उठ्यो।
हाम्रोबाट उठ्यो, कतिपयले अब दिएनन्, अब त्यतिखेर दिएनन् भने अब फेरि निवेदन हाल्दाखेरि फेरि पनि त्यस्तै त होला।
केही छैन, नदिए पनि नदिए पनि केही छैन दाइ, सुन्नु न, नदिए पनि केही छैन है, हुँदैन।
छैन, रिस गरेको होइन, अब फेरि भन्दाखेरि अनि अब
अब तपाईँले
अलि अप्ठ्यारो होला भन्ने,
अप्ठ्यारो होला फेरि
गाह्रो होला भन्न खोज्नु भएको नि, अब पहिले गर्दा
अप्ठ्यारो होला अब।
होइन। अब म यही मिडिया मार्फत पनि भन्न चाहन्छु, यहाँ खैरा झोडा भन्नुभयो होइन,
पनि उठेन भन्न खोज्नुभयो।
हजुर
यहाँका बासिन्दाहरूले यो भिडियो हेर्नुभयो भने पनि एकचोटि हेर्नुहोस्, उहाँको अवस्था यस्तो छ। अब घर यो माथिको यो होइन घर, अब यस्तो छ। अनि अब तपाईँहरूले यो भिडियो देख्नुभयो भने एकपल्ट उहाँको लागि तपाईँले सकेको रकम, सकेको सहयोग क्या, तपाईँले अब कहीँ बजार जानुहुन्छ, कहीँ कहीँ जानुहुन्छ, त्यो एकचोटि बजार जाँदाखेरि तपाईँले खाजा खाएको पैसा मात्र दिनुभयो भने पनि धेरै ठुलो कुरा हो। र यहाँका स्थानीयवासीहरूले पनि यसरी सहयोग जुटाइदिनु होला। र देश विदेशबाट हाम्रो भिडियो हेर्नुहुने जो कोहीले पनि हामीलाई म्यासेज गर्नुहोस्। र हाम्रो के नाम पो उहाँको, शान्त परिवार होइन, शान्त परिवारको लागि चाहिँ बचाउनको लागि हामीसँग अभियान जोडिदिनु होला भन्न चाहन्छु।
शान्त
किनभने उहाँको 3 चोटि मान्छे मरेर बाँचिसक्यो, अब त बाँच्छ कि भन्ने आश हो नि त होइन।
हजुर, बाँच्छ कि भन्ने आश
हजुर त्यही हो।
अन्त
हो।
हस्।
हजुर हजुर,
अब गर्दा गर्दै भएन भने त के गर्नु होइन सर।
के लाग्यो
अब एकपल्टको लागि हेर कान्छ तिमीले गाउँ पनि डुल होइन, उठाउ उठाउ, दिनेले दिन्छन् नदिनेले दिँदैनन् होइन।
अँ डुल्नु डुल्नु दाइ डुल्नु, अँ हो हो, हजुर हजुर,
अब लास्ट भन एकचोटि मेरो अब के गर्छौ त हेर, यस्तोलाई मैले बचाउँछु, अब भएन भने त के गर्नु होइन। म एकपल्ट अपरेसन गर्न लान्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् जे जति हुन्छ होइन।
ओहो
उहाँले अघि भनिसक्नुभयो 20 10 15 20 होइन, जति सके त्यति दियो भने नि हात थाप्नुपर्छ होइन।
हो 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 हो, जति सकेको, हजुर हजुर।
एकपल्ट त्यसरी तिमी गाउँ डुल, दिन्छन्, नदिने होइन, दिन्छन्, सबैले दिन्छन्।
के हो हामीले उहाँले के म खाना लाउन गाह्रो भयो भनेर उठाएको होइन नि त होइन,
हो हो,
होइन,
हजुर,
नत्र खाना लाउनको लागि त हातखुट्टा छँदैछ त, गरेर खाएकै हो
आफू त छँदैछ
सन्चो
त।
खाना लाउन उसले
भएपछि त गरेर खाइहालिन्छ
अँ
यस्तो छ, उसले
नि त,
हजुर,
खाना लाउन त अहिलेसम्म माग्नु पनि परेको थिएन होइन, माग्नु
बिमारी भएपछि पो यस्तो कुरा आयो त।
हो हो हो,
पनि परेको थिएन, किन ऊ पनि अलिअलि काम गर्दै थियो। अब पहिले पनि मिसिनमा काम गर्थ्यो होइन, उसले पनि यताउता लरङ लुरुङ गर्थे सन्चो हुँदाखेरि।
हजुर हजुर हजुर, ओहो,
अब अहिले यस्तो भयो, उसले अब गर्न पनि सक्दिनँ बिचरा, पकाएर खान पनि सक्दिनँ होइन।
हजुर हजुर, हो हो
छोरी बिहा गरेर गई, अब छोरा बुहारी छुट्टिएर बसेका छन्, उसले काम नगरी बिचरा उसलाई खान दबाई खुवाउन पैसा पुग्दैन।
हो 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 हो।
त्यही गर्नाले अब तिमीले एकपल्ट गाउँ डुल्नै पर्छ क्या, गाउँ डुल, हडिया जाऊ, वडामा जाऊ, नगरमा जाऊ, फेरि एकपल्ट।
तर अब गाउँै डुलेर पनि
नगरले चाहिँ अस्ति त्यति 10,000
गाउँै मात्रै डुलेर पनि
सुन्नु न, गाउँकै पैसाले मात्रै पनि उहाँको उपचार त सम्भव त छैन।
हुँदैन हुँदैन,
तैपनि के भन्छ भने नि
सम्भव छैन,
अलिकति राहत हुन्छ, राहत हुन्छ।
राहत त मिल्छ नि त। यो गाउँबाट यति जुट्यो भने अन्त अर्को ठाउँबाट त्यति नै जुट्यो भने त अलिक धेरै भयो, त्यसरी नै चाहिँ राम्रो हुने हो क्या होइन।
हो
धेरैको हामीले चाहिँ यसरी पैसाहरू उठाउँदै गर्दाखेरि यसरी थोरै थोरैबाटै भएको सम्भव भएको छ क्या।
हो, थोरैबाटै हुने हो।
एकैचोटि धेरै कसैले पनि सहयोग गर्दैन क्या होइन।
हजुर हजुर,
ठिक्क गर्छन् मान्छेले, आफ्नो मन हुनेले, मान्छे मन हुनेले गर्छन् नि त होइन।
मन हुनेले दिन्छन्, मन हुनेले दिन्छन्।
हो, म यही भन्छु दाइलाई है। अब तपाईँहरूको के अरे आफ्नै मान्छे पनि रहेछ, तपाईँको त भएन होला आफ्नो
हाम्रो छिमेकी हो, पहिले
छिमेकी नै हो।
छिमेकी है?
उहाँ छिमेकीसँगै बसेको मान्छे हो, ओल्डो घर पल्लो घर बस्थ्यौँ, अहिले उनीहरू यता आए।
ए हजुर,
जे भने हामी अब गाउँको दिदी बहिनी भाइ बुहारी अब बसेर भएर त्यसरी बसेको हो, छिमेकी हो।
लुगा सिउँथे, लुगा सिलाएर कमाउँथे, अब सक्दिनँ भने के
अब लुगाहरू सिदिन्थिन् होइन,
ए लुगाहरू पनि सिउनुहुन्थ्यो?
हुन्थ्यो अहिले
लुगा सिउँथ्यो त, दुवैजना उनीहरू लुगा सिउँथे
लुगा सिलाउनुहुन्थ्यो,
ए हजुर हजुर, अह
पहिले होइन। अब अहिले यस्तो भयो, हाम्रो छिमेकी हो, गाउँको मान्छे हो।
लुगा सिलाउनुहुन्थ्यो, दिदीले पनि सिलाउनुहुन्थ्यो, दाइले पनि सिलाउनुहुन्थ्यो, लुगा सिलाउनुहुन्थ्यो, सबैतिर चिनजान थियो, राम्रै थियो।
हजुर है,
अब अहिले बिमारी भएको बेला सर त्यही त हो नि सबैको।
उनीहरूलाई चलाउन खाँचो हुँदैन थियो नि त, त्यसरी मारी आनन्दले बस्थ्यो
त्यही त। नत्र यसो लुगा सुगा सिलाउँदा पनि घर खर्च त चल्थ्यो होला नि त दाइ होइन?
मजाले चलाइन्थ्यो, किन
यसो अथवा हुन्थ्यो, पेट पाल्ने मेलो हुन्थ्यो,
चलाएको थियो,
पेट पाल्ने
पेट
पेट
हुन्थ्यो, चलाएकै हो नि त।
पाल्ने मेलो हुन्थ्यो,
पाल्ने मेलो हुन्थ्यो,
ओहो, जस गरेर खान्छु भन्दा भन्दै पनि अब तपाईँहरूलाई चाहिँ के भन्नु, भगवान्
पेट पाल्ने मेलो हुन्थ्यो,
भएन।
दैवै लाग्यो टाइपको होइन?
दैव लाग्यो। हजुर,
किन उसले अब बट्या सट्या गर्दा नि खेतीसेती पनि गर्थ्यो होइन, सक्छ उसले पनि सक्दाखेरि गर्थेँ, त्यसरी खाएका पनि थिएँ।
ए हजुर
अब अहिले आएर यत्रो कति 4 वर्ष भइसक्यो क्यारे यस्तो भएको।
आमा थलो परेको।
थला परेको थियो।
4 वर्ष भइसक्यो त।
अनि अपरेसनै 3 चोटि गर्नुभएछ।
त्यही त, अपरेसनै 3 चोटि गरिसक्यो।
आफै सोच्नु नि, एकचोटि अपरेसन गर्दा मान्छे तर्सिन्छ क्या होइन, अनि 3 चोटि त्यो पनि क्यान्सर जस्तो।
हो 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 त नि। बिचरा उसले पनि म बाँच्छु कि भन्दै जान्छे, एक्लै एक्लै जाँदै अपरेसन गर्दै।
डकुमेन्टहरू छ त यहाँ, तिनचोटि अपरेसन गरेको डकुमेन्टहरू सबै यहाँ चाहिँ
अब आउने जाने भाँडै थुप्रो लाग्छ, चितवन पुगेर आउनुपर्छ, त्यहाँ बसेर
ओहो हो
डकुमेन्टहरू।
खानुपर्छ होइन सर। अब पैसा त खर्च भइहाल्छ नि।
ओहो, यो चाहिँ पहिला अपरेसन गरेको हो? खै यो ल्याउनु त।
हजुर यो सबै यहीँ छ sir.
ए हो रहेछ, BP Koirala memorial cancer hospital, Bharatpur, Chitwan, Nepal लेखिएको छ।
Chitwan
यो पहिलोचोटि अपरेसन गर्दाको डकुमेन्ट हो त है?
होइन यो अहिले पहिलेको पनि छ सर, यसमा अहिलेको पनि छ, अहिलेको पनि छ, पहिलेको पनि यसैमा छ।
ए यो चाहिँ अहिलेको? ए यसैमा छ। अब यो सबै डक्टरको भाषा हो होइन, हामी बुझिँदैन कि।
तिनचोटिसम्मको यहीँ छ। हजुर डक्टरको हजुर
नेपालीमा त लेखिएको छ, मेट्रो इन्जिनियरिङ सेन्टर प्राली। यो चाहिँ के हो यो? ए कहाँनिर क्यान्सरको रिपोर्ट चाहिँ आएको छैन यहाँ।
छ।
बिपी कोइराला, यो चाहिँ के हो?
सिटी स्क्यान गरेको त्यही।
यो सिटी स्क्यानको
हजुर
क्यान्सरको रिपोर्ट चाहिँ हेरौँ न त्यतिखेरको। अब त्यो त कता इन्डियादेखि आउँछ होला होइन, कि त्यहीँको रिपोर्ट हो
अनि रिपोर्ट त यो अब पछि त अब फेरि अहिले बायोप्सी गर्नलाई त अब रिपोर्ट इन्डियै पठाउनुपर्छ। यो पहिलेको बायोप्सीको चाहिँ छ यहाँ,
बायोप्सी गर्नलाई? ए
अब अहिलेको चाहिँ अब अपरेसन गर्नु पर्दाखेरि अनि बायोप्सी गर्नु इन्डिया पठाउनुपर्छ मासु चेक गर्नलाई।
ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने अहिले एउटा घटना बाहिर भएको छ, बाहिर आएको छ, जुन चाहिँ बिर्ख विश्वकर्मा भन्ने व्यक्तिको, उहाँले चाहिँ मलाई क्यान्सर भयो भनेर पैसाहरू सङ्कलन गरे। हेर्नुहोस् है, अब त्यस्तो ठग मान्छेको कारणले गर्दा यस्तो एकदमै पीडामा परेको होइन, ओरिजिनल उहाँ जस्तो साँच्चीकै पीडामा परेको मान्छे हामी गाउँमा उहाँको घरमा आएर उहाँको यो घाउ हेर्नुहुन्छ भने त्यहाँ हेर्नु होला, हेरि नसक्नुको छ। अब उहाँ मान्छे जस्तोलाई सहयोग गर्नको लागि मान्छे अन्यलमा भयो क्या, बा मान्छेले नाटक पो गरेको रहेछ कि होइन। जुन म यो चाहिँ भन्न चाहन्छु, यो जुन बिर्ख विश्वकर्माको घटना बाहिर आउने बित्तिकै चाहिँ हामीलाई काम गर्दा पनि मान्छेको विश्वसनीयता चाहिँ कम भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, प्लिज हामीलाई सहयोगको लागि बोलाउनुहोस्, तर त्यो हिसाबले चाहिँ कसैले नबोलाइदिनु होला भन्न चाहन्छु है। अब हामी आज आयौँ, आउँदा पनि हो कि होइन जस्तो पनि लाग्यो क्या हामीलाई। अब फोन गर्नुभयो, साँच्चीकैको पीडित हो कि होइन, बिरामी हो कि होइन, धेरै कुराहरू गरेपछि आउँदाखेरि मात्रै अनि मात्रै तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ। अब यदि उहाँ त्यस्तै बिर्ख टाइपको भइदिएको भए हामी भिडियो बनाउँदैनथ्यौँ होला। तर अब आफै सोच्नुहोस्, 3 चोटि अपरेसन गर्दाको अवस्था, योसँग 4 चोटि हुन्छ। श्रीमान भने अब कुनै जागिरे पनि होइन होइन। के मेसिनमा काम गर्नुहुन्छ र तपाईँ?
कपडा सिलाउँछु
कपडा सिलाउनुहुन्छ? अहिले पनि सिलाउनुहुन्छ?
सिलाउँछु छैन घरैमा यसो थोत्रा थात्रो गाउँघरको छ।
कहाँ छ टेलर्स चाहिँ? ए घरमै गाउँकोहरू आउँछन्?
हजुर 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 गाउँघरको यसो अलिअलि आउँछ।
ए ए ए अनि त्यसपछि सबै तपाईँ सिलाइदिनुहुन्छ, अनि त्यसो गरेर अहिले खाइराख्नु भएको छ।
हजुर अहिलेसम्म गुजारा त्यसै गरी चलाइराखेको छ।
अनि रातभरि श्रीमती नसुत्दा नि कहिलेकाहीँ त अभोर पर्नुहुन्न, अब फेरि यहाँ त गाउँ रहेछ,
भएर के गर्ने सर, अब बस्नै पऱ्यो गर्नै पऱ्यो,
बर्खामा यो खोला त तर्न सकिन्छ?
सकिँदैन ठुलो बाढी आएको बेलामा त।
अनि त्यतिखेर चाहिँ के गर्ने?
अब के गर्ने त्यतिकै गर्ने बस्ने, के
किन तपाईँहरू चाहिँ यस्तो एक्ला जङ्गलको भित्र,
यता जानु पर्दा यताबाट छ,
अब के गर्ने सर, त्यस्तै हो।
यता पछाडिबाट?
अब
यहाँबाट यसरी जान्छ
जङ्गलै जङ्गल।
ए जङ्गलको बाटो
ए जङ्गलको बाटो, जङ्गल जङ्गल तल निस्किने?
तल निस्किने, त्यो पनि अलिकति त्यहाँ खोल्सी
रोडमा निस्किने।
त्यहाँ पनि
छ, त्यो खोल्सीकोले
अँ
खोजी थियो
पनि छेक्छ, छेक्न चाहिँ
होइन यस्तो हो सर, यहाँ बाढी आउँदा ठुलो आइरहँदैन, एकछिन आउँछ,
अँ एकछिन,
एकछिन आउँछ।
एकछिनमा
1 घन्टा।
ए तर्न चाहिँ सकिन्छ।
घटिहाल्छ, तर्न सकिन्छ, जे होस् तर्न सकिन्छ।
तर कस्तो मन त कस्तो लाग्यो क्या, जङ्गलभित्र बसेको जस्तो लाग्यो यार मलाई त।
यस्तो हो, यिनीहरूको पहिलेको बासिन्दा यिनीहरू भनेको भुटान हो, भुटानी हुन् होइन।
ए अँ अँ
अनि उनीहरूको आफन्तहरू यहाँ बेल्टारमा छन्।
हजुर,
अनि उनीहरूको आफन्तहरूले ल्याएर बिचरा उसको बुवाको अब के अरे नागरिकता बनाइदियो।
अँ हजुर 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 चाहिँ यहाँ आइदिनुहोस् न, तपाईँसँग मजाले कुरा हुँदो रहेछ।
पहिले त यिनीहरू खोटाङका रहेछन् होइन, अनि नागरिकता बनाइदिइसकेपछि।
यता यता यहाँ आइदिनुहोस् न ल, मेरो माइक अलिक टाढो भयो कि, म अलिकति यता सर्छु ल। ओके, अब निस्क्यो नि त वास्तविक कहानी चाहिँ।